हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को र यो 12 को मात्र नभनेर जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट कुरा जुन इन्टरप्रेटिङ डाटा इन ग्राफ्स भनेको छ। र यो चाहिँ मैले चाहिँ पहिलो कुरो कसरी लेख्ने एक्जाममा सोधिहाल्न सक्छ। यो 7 नम्बरमा क्वेसन नम्बर 4 मा आउने 7 मार्क्सको क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट हो। अब यसको अलावामा यसभन्दा अगाडि पनि बोर्ड एक्जाममा आएको थियो, अहिले पनि आउन सक्छ। यो एकदमै चान्सवाला क्वेसन हो। र यसको अलावामा हामीलाई चाहिँ अब अर्को जुन पाइ चार्ट पनि आउन सक्छ, त्यो पनि चाहिँ हामीले यसैबाट लेख्ने तरिका बुझ्यौँ। लेख्ने तरिका बुझिसकेपछि अब त्यो पनि आएन भने मैले एउटा पुरै फर्मेट पनि दिन्छु र अन्तिममा एउटा क्वेसन पनि सोल्युसन हुन्छ, त्यसैले आत्तिनु पर्दैन। मलाई लाग्छ यति हेरिसकेपछि हामीले यसमा 7 नम्बरमा अब 6 ल्याउनको लागि, 6.5 ल्याउनको लागि हामी चाहिँ एकदमै तयार हुन्छौँ। र यो जस्तो इङ्ग्लिस नजान्ने विद्यार्थीको लागि पनि एकदमै हेल्पफुल हुनेछ। सर्वप्रथम इन्ट्रोडक्सन हामी सुरु गरिसकेका छौँ। हाम्रा तीनवटा प्याराग्राफमा लेख्दा चाहिँ एकदमै राम्रो, एउटा इन्ट्रोडक्सन अनि एउटा मेन बडी र अर्को इन कन्क्लुजन गरी 3 प्याराग्राफमा लेख्यो भने एकदमै राम्रो। अब इन्ट्रोडक्सन कसरी लेख्ने भन्ने बारेमा पनि त हामीले जानकारी त पाउनु पर्यो। अब इन्ट्रोडक्सन लेख्नको लागि कसरी गर्ने भन्दा यहाँ हेर्नुहोस् त, सुरुमा के फर्स्ट लाइन यो जुनमा पनि मिल्छ कि जुन क्वेसनमा पनि, जस्तो कि the bar graph shows the comparison of, अब त्यहाँ कम्पेयर गरिएको छ भने हो। अब यो अलिकति गाह्रो लाग्यो भने अलि राम्रो पनि र देख्दा पनि सुरुमा अलिकति आकर्षण हुने पनि अनि एकदमै लेख्दा पनि मिलिहाल्ने भनेको the bar graph represent the data of, पछाडि के लेख्ने, अब सब्जेक्ट हुनसक्छ क्वेसनमा हामीलाई कुनै subject the higher education in 5 country भनेको भए त्यही सारिदिने। भनिसकेपछि क्वेसन यहाँ यसपछि सब्जेक्ट लेख्ने हो कि, जस्तो the bar graph represent the data of भनेर सब्जेक्ट लेखिहाल्ने हो। अनि अथवा यी दुईवटा भएन भने यो the bar graph illustrate the comparison between, अब यहाँ अब त्यही लेख्ने, जस्तो higher education for abroad study भन्न पनि सकियो। अब के छ क्वेसन त्यो सब्जेक्टमै हुन्छ कि त्यो सब्जेक्ट सारिहाल्ने र यदि केही आउँछ भने लेखिहाल्ने, मतलब अन्य नयाँ it shows the भनेर त्यो क्वेसनले के कुरा देखाउन खोजेको छ त्यो कुरा लेख्न पनि सक्यो। यदि त्यो आएन भने पनि हामीले के गर्ने भन्दा the bar graph illustrate the comparison भनेर त्यहाँ सब्जेक्ट लेख्ने। सब्जेक्ट चाहिँ अलिकति एक दुई लाइनको हुन्छ, त्यसले गर्दा त्यहाँ थोरै थप्न सकियो भने थप्ने, अथवा होइन भने हाम्रो मेन बडीमा लगेर लेख्ने। अब मेन बडीमा के लेख्ने भन्ने हुन्छ, पहिलो त थाहा भयो नि the bar graph represent the data of भनेर लेख्ने। ल त्यसपछि अगाडि हेर्ने, त्यसपछि सेकेन्ड मेन बडीमा चाहिँ according to the bar graph भनेर लेख्न सकियो सुरुमा के first line according to the bar graph, अनि the highest bar graph भन्न सकियो, अनि अथवा the lowest bar indicates भन्न सकियो। यो भन्नभन्दा एकदमै राम्रो के छ भने यो त अर्को जुन according to the bar graph भनेर लेखिन्छ, त्यसपछि अब हाम्रो लोएस्टबाट सुरु गर्ने हो कि एउटा लाइनमा लेख्ने, या त हाइएस्टबाट बार ग्राफमा या माथिबाट तल गएको छ अथवा तलबाट माथि आएको छ, अब तेर्सो कुन अवस्थामा गएको छ त्यहाँ चाहिँ द हाइएस्टबाट लोएस्टतर्फ झर्न सकिन्छ, लोएस्टबाट हाइएस्टमा जान सकिन्छ, त्यो ख्याल गर्नु पर्यो। क्वेसनमै दिएको हुन्छ त्यो बार ग्राफमा जुन सानो छ त्योबाट माथि गयो भने लोएस्ट, जुन ठुलो छ त्योबाट तल झऱ्यो भने त्यो चाहिँ के हुन्छ हाइएस्ट। अब हाइएस्टबाट सुरु गरियो भने कसरी लेख्ने भन्दा अब the highest बार यो पछि है त according to the bar graph, त्यसपछि यहाँ लेखिन्छ the highest bar graph shows the, अब के हो त, अब कार हो कि अब के हो, अथवा अब यसमा the percentage of के हुन्छ, अब साउथ कोरिया भनेर लेख्न सकियो, जुन अहिले मैले एउटा चाहिँ सोल्युसन छ त्यहाँबाट देखाइदिन्छु, किनभने यहाँ सब्जेक्ट नभएको कारणले गर्दा अलिकति भन्न पनि गाह्रो भइहाल्यो। हामीले के बुझ्ने भने according to the bar graph, अब हाइएस्टबाट गएको छ भने the highest bar graph सोजबाट हामीले जे लेख्न नि पाइयो, अथवा लोएस्टबाट लेख्ने हो भने the lowest bar graph लेख्ने। अनि त्यो कुरा गरिसकेपछि अब अर्को के हुन्छ भने बार ग्राफमा चाहिँ पहिलो इन्ट्रोडक्सन लेखिन्छ, त्यसपछि बडी मेन बडी लेखिन्छ। त्यहाँ थोरै भए पनि कम्पेरिजन गरियो भने के फाइदा हुन्छ भने दुईवटाको एकातर्फ कम्पेरिजन गर्दा अलिकति लामो पनि हुन्छ कि एन्सर हामीलाई 150 वर्डसम्म पुर्याउन गाह्रो पनि हुनसक्छ। त्यो अवस्थामा अब कम्पेयर गर्ने, जस्तो कि the bar graph compares the value of category 1 अनि क्याटेगोरी 2 भनेको पहिलो दुईवटा क्याटेगोरीको बिचमा कम्पेयर गर्ने हो। त्यसैले क्याटेगोरी ए एक र क्याटेगोरी दुई, वेयर क्याटेगोरी ए एक चाहिँ show a higher value than category दुई। अब यही जो मिलिहाल्यो कि अब यहाँ के गर्ने, क्याटेगोरी एक र दुई के हो त, कुन कुन, जस्तो साउथ अफ्रिका र कोरियाको बारेमा लियो भने साउथ अफ्रिका यहाँ राख्ने अनि साउथ कोरिया क्याटेगोरी दुईमा राख्ने। अनि क्याटेगोरी एक चाहिँ के हो त, हायर भ्यालु then category दुई। एक क्याटेगोरी चाहिँ दुईभन्दा हायर हो कि लोवर हो। अब यहाँ हायर अथवा लोवर राख्न सकिन्छ, ल लोवर भनौँ न। अब यहाँ हायर अथवा लोवर जे पनि राख्न सकियो कि। यदि क्याटेगोरी एक चाहिँ हायर छ भने the south Korea भनेको थिएँ, South Korea show a higher value than category दुई भनेको साउथ अफ्रिका अथवा जे पनि राखियो, अथवा यो क्याटेगोरी एक र दुईको कम्पेयर गरियो। अब दुई जुन विषय हुन्छ पहिलो विषयलाई एक मान्नु होला, दोस्रो विषयलाई दुई मान्नु होला। अनि जुन विषय धेरै छ नि त्यो क्याटेगोरी एकको विषय चाहिँ हायर भए यहाँ हायर लेख्नु होला, यदि लोवर भए लोवर लेख्नु होला। Then category दुईभन्दा एक धेरै भए हायर लेख्नु होला, दुईभन्दा चाहिँ एक कम भए लोवर लेख्नु होला। यसरी लेख्ने हो, ठ्याक्कै यही लेख्दा हुन्छ। अनि अर्को फेरि यसमा अझै थप्न सकिन्छ the number of व्याख्या गर्ने कि the number of percentage अथवा the number of भन्न सकियो, अथवा the percentage of, क्वेसनले नम्बर दिएको भए नम्बर, पर्सेन्ट दिएको भए पर्सेन्ट अफ क्याटेगोरी is, त्यो क्याटेगोरीको नाम के हो त? अब मैले अगाडिदेखि साउथ कोरिया नै भनेको छु, यहाँ पनि साउथ कोरिया नै इज 60% भनेर showing a significant portion of the total is represented by the height of the bar भनेर लेखियो। अब यो सबैमा मिल्ने भयो नि, ठ्याक्कै के लेख्ने, क्याटेगोरी एकमा यो सबै यहाँदेखि यहाँसम्मको त सेम कुरा नै छ कि हरेकमा मिल्ने। जस्तो कि कम्पेयर गर्ने हो भने the bar graph compare the value of भनेर क्याटेगोरी एकको नाम लेख्ने, दुईको लेख्ने, अनि एक चाहिँ दुईभन्दा हाई छ लो छ भन्ने कुरा मैले बताएँ भने त्यसपछि लेख्ने व्याख्या गर्ने, जस्तो the highest number of भनिन्छ नि, the number of क्याटेगोरीको नाम लेख्ने, इच त्यो क्याटेगोरी कति पर्सेन्ट छ त्यो लेख्ने। अब यसले के देखाएको छ भन्दा showing a significant portion of the total is represented by the height of the bar, बारको सबैभन्दा अग्लो हाइट जुन सबैभन्दा धेरै कुन छ भन्न खोजेको, अनि लोएस्ट कति छ भन्ने कुरा। अब यसरी लेख्ने हो भने अब यो भनेको त सामान्य व्याख्या कसरी गर्ने मात्र सिकाइयो नि। अनि कन्क्लुजन अन्तिममा हामीले के लेख्ने त, अन्तिममा यही लेख्ने, जस्तो कि the bar graph clearly shows that, यो बार ग्राफले चाहिँ राम्रोसँग देखाएको छ कि अब्जर्भेसन, हजुरले चाहिँ के कुरा अब्जर्भेसन गर्नुभयो, त्यो बार ग्राफमा के अवलोकन गर्नुभयो। जस्तो कि विदेश जानेको सङ्ख्या बढिरहेको छ भने विदेश जानेको सङ्ख्या बढिरहेको सम्बन्धी लेख्ने, अथवा मेन आइडिया लेख्नु होला। अब अथवा चाहिँ केही काम कृषि क्षेत्रमा प्रयोग बढिरहेको छ भने कृषि क्षेत्रको बारेमा चाहिँ धेरैहरू विकासका कार्यहरू केही लेख्ने, अथवा केही अब्जर्भेसन त्यो के सम्बन्धी छ त्यही सम्बन्धी हल्का माथिबाट यो फर्स्टको जुन सब्जेक्ट छ नि त्यो सब्जेक्ट सम्बन्धी थोरै लेख्दा हुन्छ, त्यस्तो आत्तिनु पर्दैन। Indicating the significant difference between the category भनेर हामीले यति लेखियो भने हाम्रो राम्रो मार्क्स आइहाल्छ, यसमा समस्या हुँदैन। र यसमा चाहिँ मैले हजुरलाई सामान्य कुरा बताएको छु, अहिले पुरै फर्मेट दिन्छु, त्यसपछि हजुरलाई झन् सजिलो हुन्छ कि। यहाँ हेरौँ त, अब जस्तो एक हामीलाई त धेरै क्याटेगोरी दिएको हुन्छ, 5वटा क्याटेगोरी दिएको हुनसक्छ, 5वटा देश दिएको हुनसक्छ। त्यहाँ अब प्रत्येकलाई हामीले एउटा व्याख्या गरियो, जस्तो कि एउटा उदाहरण the number of category A category is 60% भनेर लेख्यो नि, त्यसपछि अब सेकेन्ड क्याटेगोरी लेख्दा सिधै सेकेन्ड क्याटेगोरी नलेख्ने कि त्यसै गरी भनेर के सिमिलरली अथवा लाइकवाइज अथवा इन the same हो भनेर सिमिलर आइडिया, एउटै आइडिया हो, सेम कुराहरू लेख्दैछौँ। जस्तो कि सबैको पालै पालो व्याख्या गरिएको छ भने त्यहाँ सिमिलरली, लाइकवाइज अथवा इन the same हो भनेर बिचमा थप्ने, यसले चाहिँ मिठास बनाउँछ हाम्रो प्याराग्राफलाई। अनि जस्ट लाइक that भनेर राख्न सक्यो, in a similar manner, equally भनेर हामीले राख्न सक्यो। त्यो सेम आइडिया लगातार व्याख्या होला, the number of percentage भनेर लेखिन्छ, त्यसपछि फेरि the number of percentage लेख्नुभन्दा similarly the number of percentage भनेर फेरि दोहोऱ्याउने यसरी भने। अर्को फेरि के हो, यदि त्यहाँ कन्ट्रास्ट छ कि जस्तो जुन डिफ्रेन्ट आइडियाहरू छ, फरक फरक आइडिया छ भने हाउएभर यद्यपि भनेर लेख्ने कि वाइल जबकि, इन कन्ट्रास्ट अथवा एट भनेर फरक कुराहरू छ भने त्यहाँ चाहिँ in however, while, in contrast, yet लेख्ने, सिमिलर कुरा छ भने similarly, likewise, in the same way भनेर जोड्ने लाइनलाई। भने अर्को कुरा के छ भने एडिसन, अरू केही कुराहरू एड गर्नु पर्ने छ भने के गर्ने भने केही कुरा थप्नु पर्ने छ भने moreover, furthermore, also, additionally भनेर थप्नु पर्यो। केही थप्नु छ भने यदि रिजल्ट देखाउने हो भने एज अ रिजल्ट भनेर लेख्ने। अन्तिममा हाम्रो इन कन्क्लुजनमा लेख्दाखेरि therefore, as a result, in conclusion लेखिन्छ नि, त्यहाँ रिजल्टको केही मेन आइडियाहरू लेख्नु छ भने एज अ रिजल्ट भनेर यसरी लेख्न सकिन्छ। अब कन्क्लुजनमा अथवा केही मेन आइडिया अथवा समग्रमा भन्ने हो भने ओभरअल भन्न सकियो। यसरी चाहिँ हामीले यी कुराहरूलाई बिच बिच जुन दुई सेन्टेन्सको बिचमा राख्ने, यी जोड्ने हो, यसले चाहिँ अलिकति राम्रो बनाउँछ। अब एउटा फर्मेट पुरै हेरौँ, त्यसपछि सोल्युसन हेरौँ, एकदमै सजिलो। अब यतिसम्म भनिरहँदा अब जस्तो कि हामीलाई जस्तो यहाँ सुरुमा मैले त सुरुमा कसरी सुरु गर्ने मात्र बताइसकेँ, अब बिच बिचमा के राख्ने, यदि केही पनि आएन भने हामीले यो फर्मेटमा राख्ने 100% मिल्छ जुन क्वेसन आए पनि। अब जुन क्वेसन आए पनि यहाँ टपिक, यहाँ मैले जुन यो हाइलाइट गरेको छु नि, यो ठाउँमा चाहिँ हाम्रो क्वेसन राख्ने हो, क्वेसनले के भनेको छ त्यो कुरा, होइन भने अरू सब सार्ने कि। जस्तो कि the given bar graph shows information, त्यही अगाडि मैले the bar graph represent the data of भनेर भनेको थिएँ नि, त्यही कुरा नै हो यहाँ। The given bar graph shows information about, अब यहाँ टपिक राख्ने, टपिक के हो अहिलेको लागि मैले चाहिँ एउटा क्वेसन सोल्युसन त गरेको छु, त्यो मैले अहिले बताउँछु, बाँकी कुराहरू अहिले मैले एकैछिनमा मैले बताइहाल्छु है त, त्यो पनि यो पछाडि मैले देखाइहाल्छु सबै कुरा। अब टपिक लेख्ने इन प्लेस here भनेको त्यो ठाउँको के हो त। अब टपिक के हुनसक्छ भन्दा percentage of women going into higher education in 5 country। अब कहिले हुनसक्छ, अब in the years 1980 2015 हुनसक्छ। ओभरअल यसले पुरै जुन व्याख्या के गर्ने हो नि, तल के व्याख्या के गर्ने हो त्यसको बारेमा थोरै लेख्ने कि धेरै चाहिएन, यति लेख्ने, एक पेज बनाउने हो लगभग। It can be seen that highest category had the highest number while lowest category had the lowest. Highest क्याटेगोरीले highest नम्बरलाई देखाउँछ, लोएस्टले लोएस्टलाई देखाउँछ, यो त सिम्पल नै भयो नि। अब लोएस्ट क्याटेगोरी भनेको त्यो बार ग्राफको सबैभन्दा सानो क्याटेगोरी के हो त्यसको नाम लेख्ने, हाइएस्ट भनेको त्यो बार ग्राफको सबैभन्दा माथिसम्म कुन गयो त्यसैको नाम लेख्ने। अनि अब यहाँ भनेको छ the graph clearly compares different category and their popularity. अब यहाँ केही 1 2 3 4 5वटा कुरा हेरिसकेपछि केही पनि आएन कि अरू केही राख्न पर्यो परेन, त्यो हो भने क्वेसनकै कुरा राखियो ल। अब यहाँ सेकेन्ड प्याराग्राफ हेरौँ। मेन बडीमा according to the bar graph अथवा according to the graph highest क्याटेगोरीको नाम लेख्ने, had the highest number with about, अब त्यहाँको नम्बर लेख्ने, यहाँ हाइएस्ट क्याटेगोरी लेख्ने, यहाँ चाहिँ नम्बर लेख्ने। It contrast, त्यसपछि अर्को क्याटेगोरीमा जाने। अब हाइएस्ट लेख्यो, अब यसमा कम्पेरिजन तरिकाले लेखेकोले यहाँ हाइएस्ट लेखिसकेपछि लोएस्ट लेखियो। Lowest category had the smallest figure only with only number भनिसकेपछि यहाँ हाई लोएस्ट क्याटेगोरीको नाम लेख्ने अनि यहाँ चाहिँ नम्बर लेख्ने। अनि सिमिलरली सेकेन्ड हाइएस्ट क्याटेगोरी, अब यहाँ चाहिँ सेकेन्ड हाई, यहाँ हाइएस्ट आइहाल्यो, यहाँ लोएस्ट आइहाल्यो, अब तेस्रो भनेको सेकेन्ड हाइएस्ट क्याटेगोरीलाई लेख्ने, was quite popular with about, यहाँ चाहिँ त्यसको नम्बर लेख्ने। यो सबै क्वेसनको कुरा है त, यो थप्ने कुरा मैले लिइहालेँ, ठ्याक्कै यति लेख्नुहोस्, 100% मिल्छ, समस्या हुँदैन। Showing that it was a preferred option for many people. Likewise third category, total इक्जाममा 5वटा दिन सक्छ, एउटा हाइएस्ट आइहाल्यो, एउटा लोएस्ट आइहाल्यो, एउटा सेकेन्ड आइहाल्यो अनि अर्को थर्ड आइहाल्यो। भनिसकेपछि अब ह्याड अ मोडरेटेड अनि नम्बर स्ट्यान्डिङ, अब यहाँ चाहिँ एट एराउन्ड नम्बर, अब त्यो थर्ड क्याटेगोरीको नम्बर यहाँ राख्ने, यति गरिसकेपछि हुन्छ। अनि अझै पनि मैले ल्याएको छु किनभने हाम्रो यो त फिक्स हो, फिक्स लाइन त हामीले हेर्नु पर्यो नि त, किनभने हाम्रो ठ्याक्कै क्वेसनको कुरा त थप्ने हो। The comparison between category 8 and category 2 को comparison between so that category 1 was slightly higher lower than, अब हायर भए हायर लेख्ने, कम्पेरिजनमा क्याटेगोरी 1 लेख्ने, जुन अगाडिको हाइएस्ट क्याटेगोरी लेख्ने, अनि क्याटेगोरी 2 मा लोएस्ट क्याटेगोरी लेख्ने। त्यसपछि that category 1, category 1 चाहिँ हाइएस्ट नै हो, हाइएस्ट हो। Then category 2 भनेको लोएस्ट क्याटेगोरी भन्दा त्यो हाइएस्ट नै हो, सेम कुरा त हो नि। अनि अर्को के छ भने यहाँ हेरौँ, अनदर नोटिसेबल पोइन्ट, अर्को नोटिस गर्न लायक पोइन्ट चाहिँ के छ भने the gap जुन between highest and lowest is very big. Highest र लोएस्ट बिचको ग्याप चाहिँ अलिकति धेरै छ भन्ने कुरा एउटा नोटिसेबल पोइन्ट हो भनेर लेखियो। हाइएस्ट क्याटेगोरी भनेको के हो नाम लेख्ने त्यो सब्जेक्ट, अनि लोएस्टको सब्जेक्ट के हो त्यो नाम लेख्ने। अनि moreover the majority of people prefer, अब यहाँ भनेको छ मोस्ट कमन चोइस, त्यहाँ चाहिँ सबैभन्दा बढी साझा लिएको क्याटेगोरी चाहिँ कुन हो त कमन चोइस भनेर एउटा क्याटेगोरी, हाइएस्ट र लोएस्ट बाहेकको एउटा क्याटेगोरीको नाम यहाँ लेख्नु होला। अब एजुकेसन सम्बन्धी छ भने त्यही नै राख्नु होला। ए which shows their clear interest, यसमा चाहिँ क्लियर इन्ट्रेस्ट छ भनेर। अनि अर्को कन्क्लुजनमा के लेख्नु होला भने in conclusion the bar graph highlights that, अब हाइएस्ट क्याटेगोरीको नाम लेख्नु होला, was the most popular choice, धेरै चोइस गरेको क्याटेगोरी हो त्यो हाइएस्ट क्याटेगोरी। वेयर his lowest क्याटेगोरीको नाम लेख्नु होला, वाज the least like भन्छ, अलिक कम युज गरेको लोएस्ट क्याटेगोरी भइहाल्यो। अनि हाइएस्ट क्याटेगोरी भनेको बढी चोइस गरेको लेख्नु होला, यहाँ हाइएस्ट क्याटेगोरीको नाम, यहाँ लोएस्टको नाम लेख्नु होला। The data suggest a strong trend low toward main idea. अब यो डेटाबाट समग्रमा एउटा सब्जेक्टको सब्जेक्टिभ रूपमा लेख्ने हो कि धेरै गाह्रो हुँदैन। मेन आइडिया सब्जेक्टमा के छ त्यही लेख्नु होला। Overall the graph clearly present how preference were among different category भनेर यहाँ चाहिँ डिफ्रेन्ट क्याटेगोरीको बारेमा चाहिँ यो ग्राफले क्लियरली रूपमा रिप्रेजेन्ट गरेको छ, प्रेजेन्ट गरेको छ, कसरी चाहिँ पर्फर्म गरेका छन्, कसरी चाहिँ आफ्नो समय अथवा रकमलाई खर्च गरेका छन् भन्ने कुरा देखाइयो। अब यसमा केही समस्या यो जुन जुन ठाउँमा यो चाहिँ हाइलाइट गरेको छु त्यो ठाउँमा हाइएस्ट क्याटेगोरी र लोएस्ट क्याटेगोरी बाहेक अरू केही छ छैन। त्यसैले अब यसैलाई प्रयोग गरेर एउटा क्वेसन सोल्युसन हेरौँ, त्यसपछि समाधान गर्नलाई सहज भइहाल्छ। ल, यहाँ अगाडि मैले देखाइसकेको छु, यो हेर्नुहोस्। यति हेरिसकेपछि मलाई लाग्छ हजुरलाई समस्या हुँदैन। ल, भर्खरै मैले जुन फर्मेट प्रस्तुत गरेँ त्यही फर्मेटमै छ कि यो हल्का चेन्ज होला, नभए छैन, हजुरले त्यसैमा अझ पनि राख्न सक्नुहुन्छ। ल, the bar graph given shows information about the percentage of women going into higher education in 5 country. अब यहाँ के लेखियो भने the bar graph shows information about the, यहाँसम्म हाम्रो अगाडि भनेकै कुरा हो, the bar graph represent the data of भनेर। अब एबाउट के को बारेमा, यो त क्वेसनमै छ त, percentage of women going into higher education in 5 country यो क्वेसनमै छ। त्यो 5 कन्ट्रीको नाम मैले ब्राकेटमा राखेँ, यो पनि क्वेसनमै छ, UK, USA, Australia, South Africa and France in the, अन्तिममा मैले के भनेको प्लेस अथवा इयर राख्ने, अनि in the year 1980 and 2015 clear छ, क्लियर छ। अनि ओभरअल मैले भनेको थिएँ नि कुनै ओभरअल रूपमा सबैको एउटा छोटो रूपमा केही भन्नु पर्यो भने ओभरअल भनेर एज अ रिजल्ट भने लास्टमा राख्ने, माथि ओभरअल राख्ने। अस्ट्रेलिया, अब जुन धेरै छ त्यसको नामले हाइएस्ट क्याटेगोरी के हो यो Australia in 2015 was the most popular, यो सेम छ कि अगाडिकै, while South Korea in 1980 was the least popular. अब यहाँ के भन्यो, हाइएस्ट क्याटेगोरीको नाम अस्ट्रेलिया लेखियो अनि उसको डेट लेखियो, लोएस्ट क्याटेगोरीको नाम साउथ कोरिया लेखियो, त्यसको डेट लेखियो। बाँकी त यो त अगाडिकै कुरा, was the most popular, was the least popular, बढी पपुलर र कम पपुलर। अनि अब second, the bar graph shows according to the bar graph एउटै हो है त, that Australia highest क्याटेगोरीको नाम लेख्यो, Australia is 2015 had the highest number about. अब यहाँ मैले के भनेको थिएँ, त्यसको नम्बर लेख्न भनेको थिएँ, 10% भनेर लेखियो, यो 60% भनेर लेखियो। अनि इन कन्ट्रास्ट अब के भनेको थिएँ, लोएस्ट क्याटेगोरीको नाम साउथ कोरिया इन, अब त्यहाँ इयर भनेको थिएँ, नम्बर भनेको थिएँ, इयर त हाम्रो क्वेसनमा जे दिएको छ त्यही नै राख्ने हो नि। In 1980 had the smallest number, यो भनेको थिएँ नि अगाडि, त्यो मैले देखाइदिइहाल्छु, हजुरलाई गाह्रो पर्न सक्छ। यहाँ हेर्नुहोस् त, यहाँ ह्याड the smallest figure भनेर यही सेम कुरा यही भनेको विथ ओन्ली नम्बर भनेको छ नि। अब यही विथ ओन्ली नम्बरलाई हेरौँ है त, यहाँ हेरौँ कता छ। ल ए विथ ओन्ली नम्बरको ठाउँमा हामीले 25% राखियो इन। अब अर्को लेखियो in 1980 and around 30% in 2015। 1980मा चाहिँ 20% रहेको छ, त्यहाँ दुईवटा दिएको छ नि, त्यसैले एराउन्ड 30% छ 2015को रूपमा। अब मैले के भनेको थिएँ, सिमिलरली भनेको जोड्ने कि अब एउटा क्याटेगोरी भ्याइयो, अब अर्को क्याटेगोरीमा जाँदा similarly in the same way likewise भनेर राख्ने। यदि फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट छ भने त्यो ठाउँमा चाहिँ हामीले के राख्न सकिन्छ भन्दा मोर ओभर हाउएभर भनेर राख्न सकिन्छ। हाउएभर है त, मोर ओभर भनेको थप्नु पर्यो भने हो। ल अब त्यही कुरालाई मैले अब अर्को category, second category, the USA had about 60% in 1980 which increase to 60% in 2015। यो दुईवटा 80को र 15को दिएको छ। सोइङ गुड ग्रोथ लाइक, अब सोइङ गुड ग्रोथ लेखियो, राम्रो ग्रोथ छ भनेर केही कुराहरू थप्न सकिन्छ, थोरै कुरा। यदि आएन भने यतिसम्म लेख्नुहोस्। त्यसपछि अर्को क्याटेगोरीमा जाँदाखेरि हामीले के गर्नु पर्यो, लाइकवाइज भनेर थपियो, अगाडि सिमिलरले यता लाइकवाइज राखियो। अनि the UK improve from around 35% in 1980 to about 55% in 2050। यहाँ सेम कुरा छ कि यहाँ एउटा सेकेन्ड क्याटेगोरी लेखिएको छ, अरू सेम नै छ। अनि यहाँ नम्बर लेखिएको छ, त्यहाँ नम्बर राखियो। अनि इयर त राख्नु पर्यो नि त, इयर नम्बरसित इयर पनि राख्नु होला, त्यही बुझ्नुहोस् न। अनि यहाँ दुईवटा इयर दिएको छ, त्यसैले एउटा एबाउट 50% इन 2015 अनि 35% 1980 भन्यो। अनि अर्को छ when we compare, अब कम्पेयरको कुरो आयो है त। कम्पेयर गर्ने कसरी भनेको थिएँ नि, कम्पेयर गर्ने। अब कम्पेयर भन्ने मैले अगाडि यहाँ भनेको थिएँ, यो मैले देखाइहाल्छु, यहाँ हेर्नुहोस् त। कम्पेयर गर्दा के गर्ने भन्दा the bar graph compare the value of category 1 category 2 भनेको थिएँ। अब त्यही कुरा यहाँ हेर्नुहोस् त। अब when we compare यहाँ छ, when we compare French in both year। अब फ्रान्स है त, फ्रान्स हो। फ्रान्समा चाहिँ हामीले के कम्पेयर गर्न सक्छौँ भने दुवै वर्षको कम्पेयर गर्दा France move from about 50% to around 55%, 50% र 55 जुन क्वेसनमा हामीलाई भनेको छ त्यो क्वेसन पनि यसो मैले देखाइहाल्छु, हजुरलाई क्वेसन थाहा नहुँदा अलिकति गाह्रो भयो होला। यो क्वेसन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै यो हामीलाई 2081मा सोधेको यही क्वेसनलाई मैले सल्भ गरिरहेको छु है त। युएसए यो अनि युके युएसए अस्ट्रेलियाको सबैभन्दा धेरै क्याटेगोरी, हाइएस्ट क्याटेगोरी यो भयो, लोएस्ट क्याटेगोरी यो भयो। अनि अर्को चाहिँ सिमिलर अब कम्पेयर गरेको छ फ्रान्सको बारेमा, अहिले हामी फ्रान्समा आएका छौँ यसैको बारेमा। यहाँ हेर्नुहोस् त, यो दुई लाइन त यही भएको छ कि the percentage of women going into higher education in five country, ब्राकेटमा five कन्ट्रीको नाम क्रमैसँग लेख्ने, इन कहिले हो त 1980 अनि एबाउट इन 2015 भनेर लेखियो, त्यही कुरालाई त लेखिएको छ। अनि अन्त्यमा मानिसहरू धेरै जानेको सङ्ख्या चाहिँ अस्ट्रेलियामा छ भने कम जानेको सङ्ख्या चाहिँ साउथ कोरियामा छ भनेर लेखिएको छ। अब यही कुरालाई मैले अब आनन्दले मैले चाहिँ व्याख्या गरिहाल्छु, हजुरले हेरिहाल्नुहोस्। यहाँ हामी फ्रान्समा पुगेका छौँ। France move from about 50% around 55% showing a slightly increase similarly। अब फेरि सिमिलरली राखियो, एउटा काम भइसकेपछि सिमिलरली भनेर राखियो। अनि अर्को के, South Korea show little improvement, South कोरियामा चाहिँ इम्प्रुभमेन्ट भइरहेको भन्ने कुरा राखियो from 25% about the 35%। Moreover, अब केही कुरा थप्नु पर्यो भने मोर ओभर भनेर थप्नु पर्यो, मैले भनेको थिएँ नि। The majority of people performed higher education in country like Australia and the USA which show their clear interest। त्यहाँ मैले अगाडि भनेको फर्मेटमा यो कुरा छ, यसमा चाहिँ हामीले धेरै सोचिरहन पर्दैन, त्यो फर्मेटमा राखेकै हो। अनि अर्को छ इन कन्क्लुजन। कन्क्लुजनमा के लेख्यो भने the bar graph highlights that Australia was the most popular choice। Australia चाहिँ धेरै पपुलर गरेको थियो, जुन मैले अगाडि भनेकै कुरा छ यहाँ। अनि अर्को छ वेरेज साउथ कोरिया चाहिँ was the least like, com like गर्ने चाहिँ साउथ कोरिया छ। अब यो हेर्नुहोस् त यहाँ अब lowest South Korea was least like यहाँ भनियो भने हाइएस्ट भनेको the in कन्क्लुजनमा के लेख्यो भन्दा the bar graph highlights the के Australia was the most popular choice, same त रहेछ नि। त्यसैले अब चाहिँ हजुर ढुक्क हुनुहोस् कि हजुरको यति गरिसकेपछि मार्क्स आउँछ। अझै मैले थोरै, अझै थोरै, धेरै धेरै छैन, यति थोरै मात्रै यहाँ हेर्नुहोस् त। अझै यसको the data suggest, यो अगाडिकै कुरा हो है त, फर्मेटमा भएको, suggest a strong trend towards increasing women participation in higher education overall। अन्तिममा ओभरअल अगाडि इन कन्क्लुजन लेख्यो, ओभरअल एट the result अब जे लेख्न पाइयो। The graph clearly present how preference were Distribute among different country, कसरी चाहिँ डिफ्रेन्ट कन्ट्रीमा चाहिँ डिस्ट्रिब्युट गरेका छन् भन्ने कुराको बारेमा व्याख्या गरिएको छ भनेर यसले देखायो। अब यहाँ केही समस्या छ? छैन। हजुरले चाहिँ ठ्याक्कै मैले अगाडि भनेको यो ठ्याक्क पुरा हेर्नुहोस्, यसको बारेमा हेर्नुभयो भने हजुरलाई मलाई लाग्छ यसको बारेमा समस्या हुँदैन। र यदि पाइचार्ट आयो भने the above pie chart भन्ने, अनि according to the pie chart भन्ने, the highest number of people भन्ने क्याटेगोरीको नाम लेख्ने, त्यही अनुसार गर्दा हुन्छ, यो पनि समस्या हुँदैन। हामीले मात्र गर्ने तरिका पनि बुझ्यो। अब यति गरिसकेपछि चाहिँ हुन्छ है त। ल अब चाहिँ मैले अन्य, अब इङ्ग्लिसको इम्पोर्टेन्ट क्वेसनहरू, फेरि राइटिङका भिडियोहरू पनि अझै बाँकी छन्, आइहाल्छन् र बाँकी कुराहरू अन्य विषयका पनि अब इक्जाम आयो भने इम्पोर्टेन्ट आउँछन्, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र अल नोटिफिकेसन अन गरिसकेपछि नोटिफिकेसनको रूपमा आएर हजुरलाई हेर्न सहज हुन्छ र एउटा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नु होला है त। हस् त।